प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको भातृ संगठन नेविसंघ स्थापना भएको शुक्रबार 49 वर्ष पुगेको छ। दुई पटक म्याद थप गर्दा पनि गुट उपगुट र भागबण्डा नमिल्दा नेविसंघको महाधिवेशन हुन सकेन, जसले गर्दा प्रमुख भातृ संगठन नेतृत्वविहीन मात्रै बनेन, नेताहरू बीचको दूरी समेत बढेको छ।
आएका चुनौतीहरूको सामना गर्न सक्ने सामर्थ्य यो नेविसंघमा चाहियो। तर नेविसंघ छ? यो मैले शशाङ्क कोइरालालाई सोधेको, पार्टीको महामन्त्रीलाई। म उहाँ मार्फत सभापतिज्यूलाई नै सोध्न चाहन्छु, नेविसंघ छ अहिले? नेविसंघको विधानले, नेपाली काङ्ग्रेसको विधानले नेविसंघको केन्द्रीय समिति नभएको कल्पना गर्न सक्छ?
त्यसो त केन्द्रीय नेताहरूले नेविसंघ भित्रको विवाद टुङ्ग्याउन विभिन्न बैठकहरू नडाकेका भने होइनन्, तर केन्द्रीय नेताहरूले आपसमा सहमति जुटाउन नसकेपछि तदर्थ समिति समेत गठन हुन सकेन। बरु नेताहरू बीचको असहमति झाँगिँदै गयो। तर पनि नेताहरू नेविसंघले चाँडै नेतृत्व पाउँछ भन्ने खालका विश्वास दिलाउन पछि पर्दैनन्। त्यति मात्र होइन, नेविसंघको नेतृत्व केन्द्रले नभए विद्यार्थीले टुङ्ग्याउनु पर्नेमा कतिपयको जोड छ।
ज्ञानसिंह महरज्यू सभापति हुनुहुन्थ्यो, उहाँले राजीनामा दिइसकेपछि नेविसंघ शून्यमा छ। कि तपाईँहरूले भविष्य बनाउनुपर्छ नेविसंघको र त्यसको लागि केन्द्रीय समितिले अब छिटोभन्दा छिटो यसको समाधान गर्छ भन्ने त्यो विश्वास पनि म तपाईँहरूलाई आजकै मितिमा गर्न चाहन्छु।
लामो समयसम्म पार्टीगत विवादले नेतृत्वविहीन भएको नेविसंघले कहिले नयाँ नेतृत्व पाउँछ भन्नेमा नेताहरू नै अनुत्तरित देखिन्छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।